फाइनली सेकुवा आइसकेको छ। अब चाहिँ हामी सेकुवा खान्छौँ, त्यसपछि झोल चाहिँ आउँछ, झोल खान्छौँ।
म त हातले होइन।
हात खाइन्छौँ, काफल खाने भयो।
अरू केही नभए पनि जिन्दगीमा यस्तो ठाउँ चाहिँ एकचोटि घुम्न आउनुपर्छ ल।
गुड मर्निङ एभ्रिवान, मेरो नयाँ ब्लगमा स्वागत छ तपाईँहरूलाई। मेरो चाहिँ 300 सब्सक्राइब हुन लागिसकेको छ। यो भिडियो हाल्दासम्म चाहिँ मेरो 300 सब्सक्राइब हुन्छ होला। धेरै धेरै धन्यवाद छ मलाई सब्सक्राइब गरिदिनु भयो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, आरडी भ्लगलाई मन पराइदिनु भयो र हेरिदिनु भयो र यसै गरी सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र आगामी दिनमा पनि मैले भिडियोहरू राम्रो राम्रो भिडियोहरू ल्याउने छु र हेर्दै गर्नुहोस् आरडी भ्लग, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, इन्जोय गर्नुहोस् भिडियो हेरेर। मेरो बुढी हुनुहुन्छ यहाँ हेरिराख्नु भएको छ। ग्राउन्डबाट बोलिरहेको छु। अहिले चाहिँ म बगैँचामा छु। हाम्रो फुलहरू हेर्नुहोस्, फुलहरू यस्तो राम्रो छ। म चाहिँ अब मासु लिन जाँदैछु। मासु काटेका छन् अरे, खसीको मासु लिन जाँदैछु। लिएर खान अब मासु लिएर जान्छु। मैले मासु लिएर आइसकेँ। अब चाहिँ यसलाई फ्राई गरेर चट्ट लगाएर खानुपर्छ। रेडी भइसकेको छ। मम्मीले अचार चटनी सब बनाएर रेडी बनाएर अब हामी चाहिँ खानासाना खान्छौँ। खानासाना खाएर बाबा चाहिँ वज्र आसनमा बस्नुभएको छ पेटलाई घटाउनको लागि। म घरबाट निस्केर बजार जान लागेको। अब आँपको सिजन चाहिँ सुरु हुन लागिरहेको छ। आँप चाहिँ धेरै पाउँछ यो सिजनमा चाहिँ, त्यही भएर आँप खानुपर्छ भनेर बजार गएर एकछिन दादाकोमा बस्छु, त्यसपछि आँप चाहिँ किनेर खानु पर्ला। तपाईँहरू हेर्दै गर्नुहोस् आरडी भ्लग। म जान लागेको है,
यहाँ बजार।
बजार जान लागेको, आँप साप लिएर आउँछु, तपाईँहरू पनि खानु होला।
ओके, मेरो छोरो बिदामा आएको, अलिअलि भए नि खानु पऱ्यो, लिएर आऊ।
म जान लागेको त है।
Okay bye.
By. आँगन, यो चाहिँ मेरो बाइकलाई पुरै ढाक्नुपर्छ कि नत्र भने त्यो लाग्छ। माथिबाट हगेर यस्तो बनाइदिन्छ कि त्यो माथितिर चराहरू बस्छ। म निस्किन लागेँ बजारतिर। कुकुर पाल्नु भयो दादा? म आइपुगेँ पसलतिर। अब एकछिनपछि हामी उतातिर जान्छौँ। दादा चाहिँ यहाँ busy man.
Hello guys, hello hello hello.
Hello hello guys, हामी आइपुग्यौँ ढोकरे। के छ कि दादा तपाईँ खबर खबर?
टाउको साग पिट दिएको केशवको कम्पनीमा चिन्ता आउनु
फोन गर्नुभयो तिमीलाई निमीलाई?
फोन उठाएन अफलाइन छ क्या हो, फोनै म्यासेजै हेरेको छैन।
ठिक छ, अब भइहाल्छ होला। हान्नु कति फोन?
यसले त फोनै उठाएन केशव।
नेपालीलाई हान्नु न। अनि यो चाहिँ दादाको पसल। म चाहिँ आँप किन्नको लागि पसलमा आइसकेँ। अहिले चाहिँ आँप कसरी हो? आँप 100 रुपियाँ किलो होइन र? 100 रुपियाँ किलो जस्तो लाग्छ मलाई। यो दुइटै एउटै रेट हो? ठिक छ। आँप लिएर म चाहिँ अब घरतिर जान लाग्यो। आइपुगेँ बजारमा, एकछिन दादासँग बसेँ, त्यसपछि आँप साप किनेर अहिले चाहिँ म घर आएँ। अब चाहिँ आँप खान्छु मैले। अब आँप खान मजा आउँछ। कोरियामा 7 वर्ष बसेर आँपै खाइन्थेन, उतातिर त्यस्तो धेरै मिठो पनि हुन्थेन। अब नेपालको आँप झन् गजब, खाएर मजा आउने भयो। लाग्नु भएको हजुर
यहाँ चाहिँ मेरो पति परमेश्वर हुनुहुन्छ, मोबाइल समाई समाई गर्नुहुन्छ, भिडियो मात्रै खिच्नुहुन्छ,
भलक बनाउनुहुन्छ?
भ्लग मात्रै बनाउनुहुन्छ।
उहाँ चाहिँ मम्मी हुनुहुन्छ, चस्मा लगाएर बस्ने अवस्था आइसक्नु भएको छ।
50 50 भयो त छोरो, 50।
मम्मीलाई बुढेसकाल लागिसक्यो र सासू चाहिँ टिकटक गराउँदै हुनुहुन्छ। अब बाबा चाहिँ मेरो लागि आँप धोएर काटेर ल्याइदिनु लाउनु भएको, यति माया गर्नुहुन्छ मलाई। अब आँप खाने हामीले।
ब्यागमा राम्रो, आज दुईवटा गएको त्यस्तै नराम्रो।
आहा, स्वादिष्टम स्वादिष्टम बाबा।
हो नि साथी,
कस्तो छ त मम्मी?
मिठो बाबु खाने तिमीहरू पनि।
हेर्छ, मैले त खाएँ। तिमीलाई कस्तो लाग्यो त आँप? बेस्ट? ठिक छ।
अब अञ्चलको आँप मिठो छ त।
कस्तो ठिक्कको रहेछ कि, ठिक्क पाकेको अमिलो अमिलो टाइपको माथि क्रिम।
बुलबुले घुम्न जाने हो कि भनेको?
अहिले
अँ
डाँडा जाऊँ न बरु आज है।
जाऊँ डाँडा। बाबाले एउटा चलाउनु छ, म एउटा चलाउनु जाऊँ। हामी चाहिँ आँप खायौँ, अब आँपसाँप खाएर एकछिन अब डाँडातिर घुम्न जाऊँ भनेर जाँदैछौँ बुढाबुढी। र डाँडामा चाहिँ फेमस दही र चिउरा चाहिँ खाने ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ हामी गएर आज दही र चिउरा खान्छौँ, डाँडाको अवलोकन गर्छौँ। तपाईँहरू भिडियो हेर्नु होला, आज लास्ट रमाइलो हुनेवाला छ होइन बुढी?
एकदम।
अब तिमी खोल। अब आज चाहिँ हामीहरू डाँडातिर जान्छौँ।
हाल्नु भयो नि ऊहरू लाइसेन्सहरू।
सबै कुरा छ। सुर्खेतको एकदमै बवाल स्टेडियम बनाएको छ यहाँ चाहिँ। अब अहिले चाहिँ उद्घाटन मात्रै गरेको छ, यो चाहिँ सुरु हुनको लागि अझै टाइम लाग्छ, भित्र चाहिँ काम बाँकी नै छ। त्यही भएर यहाँ चाहिँ ठुलो गेमहरू अब सुरु हुन्छ, यसको लास्टतिर हुन्छ कहिले हुन्छ भन्दै थियो क्यारे। त्यही हो। हामीहरू डाँडा जाँदैछौँ, हेर्नुहोस् कति राम्रो।
यो चाहिँ मेरो मामाको रेस्टुरेन्ट हो, मेगा रेस्टुरेन्ट।
हामी भेट्न आउँछौँ होला मामाकोमा 2-4 दिनपछि। अब बनाइरहेको थियो।
यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ। हामी चाहिँ अब कपासे पुग्यौँ, यहाँबाट माथिल्लो लागि डाँडा जानको लागि।
कपासेबाट डाँडा हामी चढ्दैछौँ। यहाँ चाहिँ सैनिक इलाका, सैनिकको त्यो छ
यहाँ चाहिँ अब चेक पोस्ट छ।
चेकपोस्ट। हेर्नुहोस् पर्यटकहरू कतिजना घुम्न आउनुहुन्छ यहाँ, किनकि आज शनिबार हो। शनिबारको दिन चाहिँ घुम्न आउनुहुन्छ यतातिर पर्यटकहरू। सुर्खेत भ्याली हो।
यस्तो भयो भने चाहिँ मेरो साथको जान्छ बुढो। जापो जापो गाडी आयो भने मस्तै डर लाग्छ कि।
बनाएको थियो। कति राम्रो यो हरियाली छ नेपालमा, हेर्नुहोस्, घुम्न आउनुहोस् सुर्खेत बजार होइन सुर्खेत डाँडामा। तपाईँ यहाँ आउने बित्तिकै छुट्टै खालको रिल्याक्स महसुस गर्नुहुन्छ,
तर कस्तो कपासे भन्दा माथि लाग्ने बित्तिकै कस्तो शीतल चिसो हावा नि होइन, आनन्द लाग्ने कि।
कस्तो आनन्द फिल हुन्छ। तनाव जिन्दगीबाट एकदमै छुट्टै रिल्याक्स हुन्छ यता आउनुभयो भने। ला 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 ला।
ए बुढा
अब कड्कुवा आउन चाहिँ 4 किलोमिटर बाँकी छ। त्यहाँ चाहिँ फेमस दही चिउरा पाइन्छ। पुरानो 10-15 वर्ष भइसक्यो त्यहाँ सञ्चालन गरेको।
पानी आउनु थाल्यो बुढो।
त्योभन्दा पनि धेरै पानी आउने अवस्था भइरहेको छ, के गर्ने भन्ने भइरहेको छ। त्यहीँ गएर बस्ने त होला।
हावा पनि कस्तो चिसो लाग्यो, जाडो हुन थाल्यो हो अब त।
मौसम
कति फरक है तल सुर्खेत र यहाँ, यति थोरैको डिस्टेन्समा पनि हावापानी के।
धेरै फरक छ, धेरै फरक छ, धेरै फरक। अनि हेर्छन् अनि हेर्नु सुर्खेत बजार कस्तो रमाइलो छ। बजार होइन, सुर्खेत पुरै उपत्यका यहाँबाट हेर्न सकिन्छ। यो ठाउँ यति रमणीय छ कि कुरै छोड्नुहोस्।
Wow, what a view.
एउटा भाइरल भएको थियो नि होइन, वाउ। र यो डाँडा
कस्तो ऊ भयो जस्तो भयो, कुहिरो लागे जस्तो भएको होइन। फाइनल्ली साथीहरू हामी हाम्रो सल्लाघारी फाइनल डेस्टिनेसनमा पुग्न लाग्यौँ अब चाहिँ।
सल्लाहघारीमा हो सल्लाहघारीमा, सल्लाहघारीमा हो सल्लाहघारीमा, नेपाल आएपछि मात्र हो यसरी घुम्ने।
कति राम्रो नि यहाँ फेरि।
सल्लाहघारीमा हो सल्लाहघारीमा, नेपाल आएपछि हो। यसरी गाडी आउन सक्छ।
होसियार।
हामी चाहिँ पुग्यौँ कटुवा। आज शनिबार भएको भएर चाहिँ धेरै भिड छ।
त्यहाँ बनाएर रहेछ नि त फोटो खिच्ने।
अनि यहाँ फोटोसोटो गर्नुको लागि पनि भइरहेछ त, फोटोसोटो खिच्नको लागि व्यवस्था पनि रहेछ।
दही चिउरा खान्छौँ र सल्लाहगारीमा अब हामी बुढाबुढी अब एकछिनमा हामी
पुरै सल्लाहघारीमा पुग्यौँ होइन,
रमाइलो छ नि ठाउँ।
एकदमै
बुढाले लिएर आएकोमा के भन्न चाहन्छ त बुढामा?
पिसफुल ठाउँ छ कि। बुढालाई धन्यवाद दिन चाहन्छु।
अब जाउँ हामी।
के धन्यवाद, तपाईँको कर्तव्य हो बुढीलाई घुमाउनु, यति गर्नु परेन?
हो र होइन होला,
आफ्नो कर्तव्य पुरा गर्नु परेन?
परो परो हेर्नुहोस्, यो चाहिँ फोहोर त होइन, अब यहाँ राखेर पछि उठाउँछन् होला। चाहिँ यहाँ दही चिउरा खाने ठाउँ हो। सबैजना यहाँ चाहिँ एकदम स्पेसल दही चिउरा हुने भएको कारणले गर्दा कटुवामा मान्छेहरू धेरै भिड देख्न सकिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। शनिबार भएको कारणले गर्दा यहाँ अलि एकदमै भिड छ शनिबार।
मेरो त यो निकालिदिनु क्या बरु, यो क्यामेरा।
के किन
ला ला
किन लाग्छ, लाज लाग्छ अरे बुढीलाई। हामी चाहिँ अर्डर गर्छौँ अनि हामी खान्छौँ। तपाईँ हेर्दै गर्नुहोस् भिडियो। हामी चाहिँ अब बुढाबुढी चाहिँ माथि डाँडा चाहिँ हेरौँ पहिला भनेर त्यसपछि चाहिँ हामी अर्डर गर्छौँ। अनि दही चिउरा खाने ठाउँमा एकदम भिड भएको कारणले गर्दा हामी माथि जाँदैछौँ अहिले। माथि गएपछि तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् भिडियो। सल्लाहगारी कस्तो दामी छ। यो ठाउँमा आएर तपाईँहरू घुम्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, होइन? केही भन्न चाहन्छौ?
किन धौ लाग्छ त।
के धौने यति पनि। खिच्नेहरू, सेल्फी लिनेहरूको एकदमै भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट चाहिँ सुर्खेत उपत्यका हेर्न सकिन्छ भ्यू।
बाइक
सुर्खेत उपत्यका एकदम बवाल देखिँदो रहेछ। आइपुग्यौँ फाइनल्ली। यो चाहिँ सुर्खेत स्टेडियम हेर्नुहोस्, यहाँबाट पुरै बवाल देखिँदो रहेछ।
यो स्टेडियम पनि देखेको रहेछ नि,
हेर न कस्तो बवाल
दामी देखियो।
देखिँदो। सबैजना सेल्फी लिनेहरूको भिड छ एकदमै। हामी चाहिँ डाँडामा पुरै भ्यू हेरेर फर्किन लाग्यौँ, होइन?
मेरो भिडियो बनाइदिनु न
कस्तो रमाइलो होइन? बस्यौँ, गफ गऱ्यौँ, अनि अब चाहिँ फर्केर तल दही चिउरा खान्छौँ।
एकदमै।
अब चाहिँ
कृपया मेरो भिडियो बनाइदिन हुन अनुरोध गर्दछु श्रीमानज्यू, बनाइदिन्छु।
भिडियो बनाउनु पर्यो अरे। यही भिडियो भइगयो त अनि बनाइदिइरहेको छु त। खान्छु भनेर रोएर अनि बच्चालाई अनि चिजबल किनिदिइरहेको छु मैले, हो कि नै? यहाँ गरेर रोएपछि अनि मैले चिजबल किनिदिएँ।
बेइज्जत गर्नुहुन्छ मेरो।
हाम्रो अर्डर आउँदैछ, चाउचाउ र अन्डा, चिउरा र दही।
दही चिउरा
चिउरा आइसकेको छ। अब चाहिँ हामी चाहिँ दही चिउरा खान्छौँ।
खाँदिनँ क्या यो त, यो खान्न।
चाउचाउ र अन्डा चाहिँ आउन बाँकी छ। चाउचाउको स्वाद कस्तो लागिरहेको छ?
मिठो छ, पिरो पिरो होइन, मिठो छ, तर मलाई चाहिँ नुन कम लागेको छ अरे।
जल्लुराम ठिक छ।
मैले नुन बढी खान्छु नि त, मैले बढी खान्छु।
नुन धेरै खान त हुन्न, नुनले हानि गर्छ एकदम। चाहन्छौ त अरू के भन्न चाहन्छु? पिरो पिरो लाग्यो चाउचाउ। चाउचाउ एकदमै टेस्टी अनि एकदम पिरो छ, तै पनि मिठो छ।
मिठो
तर यहाँको दही चिउरा चाहिँ बेस्ट लाग्यो मलाई। अब चाहिँ हामीहरू यसभन्दा माथितिर जान्छौँ, डाँडामा, टावरमा गएर माथि त्यहाँ चाहिँ हामी भात र मासु, लोकल कुखुराको मासु खाने भनेका छौँ आज। हेर्दै गर्नुहोस्। हामी चाहिँ अब फर्किँदैछौँ उता माथि जान लागेको लागि।
खाएर टन्नै भयो,
खाएर टन्न भयो नि, पेट टन्न भयो,
अब खाना के खाने त नि गएर यहीँ टन्नै भयो।
खै के खाम्ला नि, लोकल कुखुरा खाने भन्ने योजना छ। के हुन्छ माथि गएपछि होइन? ठिक छ नि, त्यहाँ पनि ठिकै छ, त्यो ठाउँ पनि मिठो खाना हुन्छ।
अस्तिको ठाउँमा जाने कि कता जाने? मासु चाहिँ मिठो थियो होइन।
अब हामी चाहिँ जान्छौँ।
हामी चाहिँ छेडा पुग्यौँ, छेडा। अब त पुगिहाल्यो नि त।
यसबाट माथि जाने हो
हामी चाहिँ साथीहरू यस्तो राम्रो राम्रो भ्यू हेर्दै कहाँ जान लागेको रे?
जीवनको बाटोमा।
गुराँसे जाम कि भनेर हिँडेछौँ, अब चाहिँ कस्तो हुन्छ थाहा भएन। आस राम्रो छ के।
Wow, what a view.
What a greenery. मेरो इङ्ग्लिस सुनेर नढल्नु होला है साथीहरू, फेरि खतरा खतरा इङ्ग्लिस छ मेरो, खतरा। दामी रहेछ कि यता त। ल
गुराँसे हो त जान पर्ने छ। मनको आकाश भन्छ, मनको
पहाड, यस्तो राम्रो पहाड। यो चाहिँ आउनै पर्ने ठाउँ रहेछ, तर बाटो चाहिँ ल अलिकति खतम रहेछ यतातिर चाहिँ बिचमा। ए के हो यस्तो,
के हो यस्तो यहाँ? के भइरहेछ यहाँ?
के भइरहेछ यस्तो यहाँ?
डरको माहौल छ।
हेर्नु त कस्तो राम्रो हरियाली, तर पहिरो चाहिँ जाँदो रहेछ ल बेला बेलामा।
गहिराई, कति राम्रो ठाउँ छ यहाँ। तपाईँहरू
यस्तो राम्रो रहेछ कि तल डाँडा देखिएन क्या अझै।
सुर्खेत आउनुहोस् र सुर्खेतको दैलेख जाने बाटोतिर आउनुहोस्, छुट्टै आनन्द मिल्छ यहाँ। तपाईँलाई कुनै सिङ्गापुर जान पर्दैन, तपाईँलाई कुनै स्विजरल्यान्ड जान पनि पर्दैन, सबै यहीँ तपाईँले पाउन सक्नुहुन्छ। हामीहरू चाहिँ अब एकछिन फोटोसोटो खिच्छौँ। हेर्नुहोस् के भन्न चाहन्छ यो भ्यू देखेर? Nice view.
Too much nice view, यति राम्रो, यति राम्रो।
हेर्नुहोस् पुरै बवाल देखिन्छ यहाँबाट। तपाईँले आँखाले
हामी ऊ त्यहाँबाट आयौँ नि होइन, अहिले तल ऊ त्यो होइन, त्यो ऊबाट के, त्योभन्दा तल त त्यो त तलै भयो कि।
पुरै तलबाट आएको अनि बाटै देखिन्छ यहाँबाट। हेर्नु त्यो चाहिँ सुर्खेतको स्टेडियम हो, यहाँबाट जुम गरेको।
आमामा यस्तो राम्रो देखिने के।
हामी फोटोसोटो खिच्छौँ अनि त्यसपछि हामीहरू माथि गएर डाँडामा अझै माथि जाँदैछौँ। हामीहरू गुराँसे गएर चाहिँ लोकल घोडाको मासु खान्छौँ।
माथि हेर्न गाडी उहाँ हिँडिरह, बाटो यति तल हिँड्न उहाँ ऊ माथि गाडी।
बवाल गाडी त्यही हो हामी जाने।
म चाहिँ एकदमै खुसी भइरहेको छु, किनकि म चाहिँ यस्तो ठाउँमा चाहिँ पहिलोचोटि नै आएँ, सायद भन्नाले त पहिल्यैचोटि हो आएकै थिइनँ यस्तो ठाउँतिर। यस्तो राम्रो यो पहाडै पहाड, तल गाउँ।
वाउ चिसो।
सिद्ध पाइला चिसो जाडो हुन थाल्यो त, जति माथि गयो उति जाडो।
उहाँ यस्तो गर्मी थियो सुर्खेतमा।
सिद्ध पाइला। आमामा
हेर त गाडी, त्यो अघि नैको गाडी हो।
अघि नैको ट्रक चाहिँ यहाँ बिचरा यत्रो लोड बोकेर, भारी लोड बोकेर। अब चाहिँ साथीहरू जति माथि गयो उति जाडो जाडो भइरह, चिसो चिसो।
हामी जाडो माने पनि तपाईँले जाडो नमान्नु होला, हामीले जाडो माने पनि होइन।
जति जति माथि उकालो लागिरहेको छ त्यति त्यति चिसो चिसो बढ्दैछ। तर मलाई चाहिँ यी चिसो हुन्छ बुढो, ज्याकेट लगाएको तै पनि अर्को ज्याकेट लगाएर यस्तो राम्रो यो, तर देखेकै छैन यहाँबाट राम्रोसँग।
म ज्याकेट किनिदिन्छु, ज्याकेट माथि गएर। हेर त उताको डाँडा डाँडा जुम गर न। तर ठिक छ, हामीले हेऱ्यौँ भइहाल्यो, तपाईँहरूले पनि पछि।
हामी चाहिँ गुराँसे आइपुगेको, म चाहिँ लास्टै जाडो चिसो गुराँसे पुगेको
खतरा रहेछ यहाँ।
पुरै। यहाँ त अनि कुहिरो लगाइरहेको छ
अब हामी चाहिँ यहाँ रोकेर
यहाँको चिसो
लोकल भाले खान्छौँ हामीले।
खतरा यो रिजोर्ट रहेछ। तपाईँहरू गुराँसे आउनुभयो भने चाहिँ यस्तो बस्नुलाई सायद राम्रै छ होला। हामी चाहिँ नपसेर जान थाल्यौँ, जाडो धेरै, यस्तो कुहिरो लाग्ने यति बेला नै यहाँ त।
जान थाल्यौँ होइन, तल खाने भनेर हामी चाहिँ।
तल खाना खाने भनेर हामी चाहिँ निस्केको, यस्तो फरक हो नि उहाँ र यहाँ, यस्तो कुहिरो लागेछ।
हेर्नुहोस् कुहिरो लागेको अवस्था। तपाईँहरू उहाँ सुर्खेत हामी आइसक्यौँ। अब चाहिँ हामी चाहिँ रेस्टुरेन्टमा आएर खान्छौँ होइन,
खाना सोध्छौँ पहिला बन्छ कि बन्दैन, खाना बन्ने रहेछ भने
खाना सोध्छौँ अनि बन्द रहेछ होइन, कुहिरो लाग्यो यस्तो छ। अब चाहिँ भित्र जान्छौँ हामी चाहिँ। हामीले के गर्ने निर्णय गऱ्यौँ अरे,
अब तल गएर खाना खाने। यहाँ चाहिँ टाइम लाग्छ अरे, जाडो जाडो भइसक्यो अनि अब अँधेरो हुन्छ, बाटो कस्तो खतरा बाटो छ।
टाइम लाग्छ। हेर्नु सेक्सीको बुटो, देख्यो आरु बोखराको बुटो पुरै पाक्या, गजब छ त।
आरु बखरा
टिप्न जाने मार्ला
मार्ला नि अब कसको बुट्टा हो। अनि यस्तो फल यस्तो मस्त फल्दो रहेछ त्यो भित्र
मस्त चाहिँ तल जान्छ अनि खान्छ। म ढिलो हुन्छ फेरि निकालिदिन्छु।
आँखामा। हाम्रो नेपालको राष्ट्रिय फुल गुराँस, लाली गुराँस फुलेको पनि देखियो।
फुल गुराँस, लाली गुराँस पनि है।
फाइनली गाइज
हामी चाहिँ अब हिँड्दैछौँ, अझै बाटैमै छौँ।
ऊ अगाडि पनि कस्तो राम्रो थियो।
बवाल छ। जिन्दगी हैरान हूँ मैं,
राम्रोसँग देखि
सिद्ध पाइदा
सुर्खेत भ्याली पुरै देखिन्छ बुढो।
बेस्ट।
ल साथीहरू यति चाहिँ हुनुपर्छ है, यति चाहिँ हुनुपर्छ है जिन्दगीमा।
यति चाहिँ हुनुपर्छ, घुम्न चाहिँ पर्छ है जिन्दगीमा, होइन?
जिन्दगीमा यस्तो ठाउँ चाहिँ घुम्न चाहिँ घुम्नै पर्छ है। ल त्योभन्दा के चाहियो त नि अरू। तर यसमा राम्रोसँग देखिँदैन नि यो फोनमा,
देखाएन?
जुम गर्नु पर्दो रहेछ मैले।
जुम गर नि त त्यहाँबाट।
अब कहाँ आँट्यो,
यति चाहिँ हो त भन्छौ, समाउनु पनि कसरी बाङ्गो समातिछौ।
माथितिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ।
बादल त लाग्यो यार, होइन?
माथितिर चाहिँ कस्तो जाडो जाडो भइरहेको थियो होइन, तल लागेपछि त घाममा अब त तातो फिल भयो, कस्तो आनन्द लाग्थ्यो कि। अब अलि तल गयो भने झन् गर्मी भएर यही जाडो सम्झिनु पर्छ फेरि। अनि यस्तै छ जिन्दगी।
त्यो त हो, त्यही छ जिन्दगी, होइन?
यति यति थोरैको डिस्टेन्समा पनि यति फरक हो नि। यति हेर्नु तल आउँदाखेरि यस्तो तातो तातो खालको मौसम त, माथि त पुरै कुहिरो लाएर जाडो चिसो भएर
हेर्न कस्तो बाटो। ए न्युरोतिर किन्ने तिम्रो बिचराहरूको न्युरो किन्ने पनि हुन्थ्यो, अझै पनि छैन।
के आरो नै तपाईँले खाने भए यसो राख्नु भयो भनेर।
पुग्यौँ। अब चाहिँ खाना चाहिँ अर्डर गर्छौँ अनि खाएर हामी फर्किन्छौँ। काफल खाँदैछौँ बुढाबुढी भएर। अघि नै बाटामा चाहिँ काफल लिएको थियौँ, बेच्न राखेको रहेछ, अझै पनि काफल पचिरहेको रहेछ यार, होइन?
मिठो है, फ्रेस छ नि त यो भर्खर टिपेको मिठो।
अब त भ्याइन लाग्छ कि फ्रेस एकदमै मिठो काफल हामीले खाएर हेर्नुहोस्। यो चाहिँ सुर्खेत बजार भ्याली हो। हामी चाहिँ नाइटमा चाहिँ आएको थियौँ, के अरे डेमा चाहिँ फर्स्ट टाइम लास्ट रमाइलो भइरहेको चाहिँ।
आज आएको
एकछिनपछि सेकुवा आउँछ, सेकुवाभन्दा अगाडि के आउँछ अरे?
त्यो सादेको
चाउचाउ सादेको आउँछ, त्यो खान्छौँ हामीले। त्यसपछि हाम्रो सेकुवा आउँछ, आउँछ अनि खाएर हामी चाहिँ घरतिर निस्किन्छौँ।
म मोटाउन लागिसकेँ बुढा।
कस्तो लागिरहेछ त चाउचाउ सादेको
मिठो
छ, ठिक है। यो सेकुवा आइसकेको छ, अब चाहिँ हामी सेकुवा खान्छौँ। त्यसपछि झोल चाहिँ आउँछ, झोल खान्छौँ।
म त हातले आइहाल्छु।
हात हेरिन्छौँ। ऐ है
खान नसकेर
खान नसकेको अवस्था हो,
लिएर घर
घर गएर खाने भनेर अब चाहिँ प्याकिङ गर्नु लगाएको छौँ हामीले। सेकुवा खायौँ, अब चाहिँ प्याकिङ गरेर साँझ पर्न लागिसक्यो, अब रात हुन लागिसक्यो। अब चाहिँ हामी चाहिँ तल झर्छौँ सुर्खेततिर, यहाँबाट फर्किन्छौँ।
हामी चाहिँ फर्केर कपासे पुगिसक्यौँ। यो चाहिँ साँझको भ्याली भ्यू। हामी चाहिँ घर पुग्यौँ। आजको लागि चाहिँ भिडियो।
ल साथीहरू, आज चाहिँ हामीहरू घुमेर पनि आइसक्यौँ। अब सुत्ने टाइम भइसक्यो, राति भइसक्यो। भोलि अर्को भ्लगमा भेट्नु होला। Bye, good night.